म चाहिँ अब गोर्खाबाट हो।
ल लामा हात तल झारेर अब
यसो।
ए ब्लुजको चाहिँ अर्थ खोज्नुभयो हजुरले। ब्लुजको हाम्रो सोच चाहिँ के हो भने ब्लुज भनेको त एक प्रकारको सङ्घर्ष, दुःख, पीड मान्छौँ होइन। जस्तो बुद्धिस्ट, हाम्रो हिन्दू लगायतको किराँत सबै कुरा चाहिँ हाम्रो यो
अझै तपाईँ त तल जानुपर्ने हो क्या?
होइन, ठिक छ, यति आएको छ है।
ए हो, यतिको दामी त्यससँग।
भोग्नु हुँदैछ।
अप्ठ्यारो चुनौतीहरू चाहिँ जहाँसम्म हाम्रो
ओसारेको छौँ।
रातको 2-3 बजे पनि काम गर्नुभयो
हजुर, रातको 2-3 बजीसम्म पनि।
पास यति भएपछि पास।
के भन्न चाहनुहुन्छ?
अनि अहिले त अलिक केटौले केटौले युवा लामाहरू आउनु भएको छ होइन, एउटा फाउन्डेसन मार्फत।
हजुर हजुर हजुर,
अनि उहाँहरू आइराख्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
धेरै राम्रो छ।
नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ आजको हाम्रो नयाँ दिन नयाँ ब्लगमा। अनि हिजो चाहिँ यहाँ डरलाग्दै पानी परेको थियो, मेरो त पावर ब्याङ्क पनि पड्क्यो
नेक्स्ट दिनमा
नयाँ ब्लगको सुरुवात चाहिँ केबाट हुन्छ भन्नु न।
चट्टे। त्यो चाहिँ अहिले देखाउने नै छौँ। अहिले त के हुन्छ केबाट हुन्छ।
नयाँ ब्लगको सुरुवात चाहिँ अब एकछिनमा देखाउँछु।
एकछिनमा देखाउँछु तपाईँहरूलाई। हिजो यहाँ आइसै आइस थियो, तपाईँहरूलाई देखाउँ भनेको अब के गर्नु, तपाईँहरूको बाध्य छैन।
हिजो मैले चट्याङ पनि भेट्यो, दुई तिनजनाले हाम्रो यहाँ चट्याङ भेटेको छ। मेरो पावर ब्याङ्क बिग्रियो होइन, धेरै चिजहरू भएको छ, पानी खत्रै परेको थियो। अनि आज चाहिँ यहाँनिर किन जाँदैछ भन्दाखेरि चाहिँ हाम्रो यहाँ हिजो यहाँनिर मान्छेहरू घुम्न आउनु भएको थियो, उहाँहरूको चाहिँ चोलाहरूको चाहिँ गाडी चाहिँ फस्यो क्या माथि। हिजो पनि अलिअलि हुत्ताएको थियो है टासी भाइ।
हो, हिजो हामीले ढेकालिदिएको थियो, भएन। अब आज चाहिँ
माथिसम्म पुऱ्याएको थियो।
अँ
हामीले छोक्रो नखाइकन दम देखाउँछु। अब
आज चाहिँ पुरै हुत्ताउनु हामीले सबभन्दा हाम्रो ग्रुपको मोटो मान्छे पनि लिएर हिँड्दैछु, रोशन गुरु यहाँ।
हाम्रो रगत रगतमा नामडोलिङ गुम्बाको दाली भातको उयो छ, पावर छ। अब देखाउँछु नि।
ल हेरिरहनु होला।
हामीले त गाडीको चालौँ भनेको बुढो मान्छेहरू नमानिकन हो।
ल यहाँ हामी गाडी हुत्ताउनु पर्ने हुन्छ यहाँनिर,
इलेक्ट्रिकहरूको यसमा पावर पुग्दैन, किनभने उनीहरूको इलेक्ट्रिकहरूको गियर हुँदैन।
हाम्रो आर्मी यहाँ छ गाडी हुत्ताउने।
अब यस्तोहरूको गियर हुन्छ, एक गियरमा
ल
यहाँ भइरहेछ अब।
यहीँ ल अब कसरी हुत्ताउने भन्ने कुरा हुन्छ।
यो यहाँ यो पुरानो छ
ल
यहाँ रहेछ, यहाँ आउनु।
त्यो पनि निकाल्नु।
बिचमा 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 चाहिँ साल्छ भएर।
ल एक
भयो भन्नु त बुवा।
1 2 3 एक एकछिन, एक
ल हाम्रो यहाँ हुत्तायो गाडी।
हुँदैन।
ल
फर्पिङ फर्पिङ बाटो नराम्रो।
ल ल च्यो ल हुत्यायो हामीले। ल हुन्छ च्यो, राम्रो जानुहोस् है। ल ल हुन्छ च्यो। ल फाइनली गाडी हुत्यायो। यहाँ गुरु के भयो?
हजुर, आज बिहान बिहान तातो पानीमा
अँ
ब्याग आयो।
आउँदैन आउँदैन।
औ यो त अनि ल ल ल
फेरि आज तपाईँहरू त्यहाँ अड्क्यो भने त हामी फर्केर आउनु सक्दैन नि आज तलबाट। ल ल महोदयहरू, अब हाम्रो आज यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर हुनुहुन्छ पूर्वी ब्लुजको चाहिँ टिमहरू आउनुभएको छ। हाम्रो यहाँनिर सचिन न्यौपाने सर, हाम्रो यहाँ राजकुमार जिरेल दाई, यहाँनिर कुन्दन सर हुनुहुन्छ, यता हाम्रो दाहाल सर हुनुहुन्छ। अनि अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ जस अब यही चित्रण सम्बन्धी एक दुईवटा कुराकानीहरू हुनेछ, त्यो चिजहरू चाहिँ पछि तपाईँहरूले उहाँको च्यानलमा हेर्न सक्नुहुन्छ है।
त्यही त, त्यो फोटो यहाँ अहिले यत्तिकै थियो, सबै मिलेको कि एउटा जुरेको।
अब यहाँ तयारी हुँदैछ,
यहाँबाट यसो घुमाएर चाहिँ साइडमा लगाइयो भने अब यो गुम्बाको हिसाबले चाहिँ यहाँनिर चाहिँ यो सेरिङ जङ भनेर भनिन्छ। यहाँनिर गुम्बा
आफ्नो एउटा सोच्दै गर्नु नि, यहाँ के के भन्ने।
अघि सरले मलाई भन्नुभयो स्टार्टिङमा कस्तो रहेछ
जहाँनिर अड्किनु भयो, जुन सेन्टेन्समा अड्किनु भयो त्यही सेन्टेन्सलाई रिपिट गरिदिनु फेरि।
के हुँदैछ हौ?
त्यो अब टेन्सन
एक्जाम
मजाले कन्टिन्यू बोल्दैन न।
एकदम ठुलो होला जस्तो लाग्छ हाम्रो बुझाइ।
यो वास्तवमा त चित्रण हो भनेको यसलाई त कार्भिङ गरिन्छ होइन, कुदिएको भनौँ न, कुदिएको हुन्छ।
हजुर सर, कुदिएको छ हजुर।
ए अनि यो लगभग कति जति काम सक्नुभयो अहिलेसम्म?
अहिले हाम्रो 100मा तपाईँको 20% चाहिँ सक्यो जस्तो हामीलाई त्यस्तो खालको फिल भइरहेको छ सर।
लाग्छ है।
हजुर
मुख्य जुन पद्मसम्भवको हाम्रो चित्रण छ त्यो त सुरु लागि मात्रै
सेकेन्ड टेक भन्ला जस्तो भयो यहाँ त।
ल है,
रेकर्डको लागि मात्रै हुन्छ।
अनुमोदन गर्दा हुन्छ।
हुन्छ मजा।
ल
अब नर्कै जाउँ ल।
भोग्नु हुँदैछ।
अप्ठ्यारो चुनौतीहरू चाहिँ जहाँसम्म हाम्रो
अब मेरो पालो, अब हाम्रो पालो पालो हुँदैछ। रूपमा छु अहिले चाहिँ म।
हजुर, यो माथि बनिरहेको जुन ढुङ्गे अथवा चट्टाने चित्रहरू छ, त्यो यसै हेर्दा त भयङ्कर अप्ठ्यारो ठाउँमा पनि छ। त्यो कसरी बनाउनु हुँदैछ? अनि चित्रहरू फेरि तपाईँहरूको नियमअनुसार बनिँदैछ या चाहिँ तपाईँहरूकै तरिकाले जसो पाए त्यसरी नै गर्नुहुँदैछ कि?
ल हाम्रो अब तेर्साङ गुरुको पालो, यहाँ हाम्रो सचिन सरसँग।
हिँड्न त मिल्दै मिल्दैन, किन टाइट फ्रेम हुने भयो माथि देखाउनको लागि, कम्प्रेस गर्नु पऱ्यो नि त। हेर्नु त पहिले उहाँले
ए ठिक छ, ठिक छ, दामी भयो।
अझै तपाईँ त तल जानुपर्ने हो कि?
होइन ठिक छ, यति आएको छ है।
ए हो यतिकै दामी तेर्साङ गुरु।
साउन्ड हेर्नु त एकदम साउन्ड चेक गरिहालौँ।
जुम गरेर दामी देख्दो रहेछ नि।
साउन्ड ठिक छ। अझै यता।
अलिक यता सर।
लेफ्टमा जाउँ होला त अलिकति, अझै अझै। ए अँ खिचिराख्नु दाजु।
जहिले पनि हड्डीमा त यस्तो
यही ल।
यसलाई चाहिँ यहाँबाट यस्तो
अनि म चाहिँ अब गोर्खाबाट हो।
ल लामो हात तल झारेर अब
यता कसैलाई नहेर्नु होला, यता।
नहेर्नु हाँस उठ्छ फेरि।
आनन्दले बोल्नु हो कि चिलमा।
अब तपाईँले यो बाँसको विषयमै कुरा गर्दाखेरि चाहिँ कसरी झारियो, कसरी ल्याइयो, त्यो सम्झना सुनाइदिनुहोस् न।
हजुर, बाँस ल्याएको सम्झनाहरू चाहिँ हाम्रो यस्तो छ कि अब जुन चाहिँ हाम्रो टाढा टाढाबाट बाँस ल्याएको थियो त्यो चाहिँ कहिलेकाहीँ चाहिँ अब टिप्परले चाहिँ हाम्रो यहाँ मुनिसम्म नल्याएर चाहिँ माथि त्यो स्कुलको मोडसम्म चाहिँ छोडिदिन्थ्यो। अब त्यस्तोहरूले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै गाह्रो त भएको थियो। अनि त्यही कारणले गर्दाखेरि हामी अब त्यसलाई चाहिँ यहाँ मुनिसम्म ल्याउनेलाई चाहिँ राति अब दिउँसो नभ्याएर अब माथि पुऱ्याउनु बाँस नपुगेर यताउति दिउँसो नभ्याएर चाहिँ बेलुकाको अब हामी त्यस्तै भनौँ 2-3 बजेसम्म पनि हामीले त्यसरी बाँस चाहिँ ओसारेको छौँ।
रातको 2-3 बजे पनि काम गर्नुभयो।
हजुर, रातको 2-3 बजेसम्म पनि हामी अब हाम्रै यहाँ संस्थापकहरू चाहिँ उता त्यो घरको अघिको दिदी बुवाहरू सबै सँगै मिलेर हामी चाहिँ त्यसरी अब रातिको 2-3 बजीसम्म पनि त्यसरी माथिबाट चाहिँ यहाँ तलसम्म बाँस ल्याउने कार्यहरू चाहिँ हामीले गरेको छौँ।
पास, यति भएपछि पास।
के भन्नु चाहनुहुन्छ?
मलाई अघि सब भनेको।
अब हाम्रो यहाँ स्थानीय वीरबहादुर आश्रमकोतिर जाँदैछौँ हाम्रो यहाँनिर पूर्वी ब्लुजको टिमसँगै। अनि यहाँ चाहिँ आज अब स्थानीय भनाइहरू लिनुको लागि। ए हाम्रो आज हाम्रो एकदमै नेपालको हाम्रो पूर्वी ब्लुजको हाम्रो सचिन न्यौपाने सर हुनुहुन्छ। सर, यो हाम्रो पूर्वी ब्लुजको त्यो पछाडिको यो अलिकति नामको अलिकति यसो।
ए ब्लुजको चाहिँ अर्थ खोज्नुभयो हजुरले। ब्लुजको हाम्रो सोच चाहिँ के हो भने ब्लुज भनेको त एक प्रकारको सङ्घर्ष, दुःख, पीडा होइन।
ए
जस्तो पूर्वी भनेको त हाम्रो विश्वको पूर्वीय क्षेत्र पर्यो, यो हामी पूर्व दर्शन मान्छौँ होइन। जस्तो बुद्धिस्ट, हाम्रो हिन्दू लगायतको किराँत सबै कुरा चाहिँ हाम्रो यो पूर्वीय सभ्यता हो नि त यो।
हजुर हजुर सर,
अनि पूर्वीय सभ्यतामा हाम्रो गाउँघर, विशेष गरी हामी त अलिक दूरदराज पनि पुग्छौँ, त्यहाँको पीडा सङ्घर्षका कुराहरू चाहिँ ब्लुजले डिनोट गरेछ।
हजुर हजुर सर।
अब ब्लुजलाई चाहिँ अब धेरैले त रङ भनेर बुझ्नुहुन्छ, रङ त ब्लू भयो, ब्लुज भनेको चाहिँ यो के भन्ने कष्टप्रद सङ्घर्षहरू होइन, यस्तै पीडाहरू, यो नै बुझिएछ।
ए हामी म पनि त्यस्तै सोचिरहेको। हजुर हजुर, Thank you sir, यो सौभाग्य पनि मिल्यो उहाँसँग आज।
अब यही घरमा ठिक होला, यहाँनिर बसेर
मेरो चाहिँ नाम वीरबहादुर सिंह हो सर होइन।
वीरबहादुर थिङ।
हजुर,
यो गाउँलाई के नाम भन्छ कुनै?
पहिल्यैदेखि तपाईँको बसी फाँट भन्दो रहेछ पहिल्यैदेखि होइन। तपाईँको कस्तो भने मैले थाहा भएकोदेखि नै पहिला पहिलाको बुढाबुढीले भने भनौँ पहिला फाँटको भएर चाहिँ बसी फाँट भनेको हो कि यो पहिला भनौँ न बोक्सी मारेको ठाउँ भने बोक्सी भन्ने पनि हुन्छ नि तपाईँ, बोक्सी मारेको ठाउँ भनेको हो। त्यो शब्द चाहिँ त्यस्तो रहेछ क्या सर यो चाहिँ।
ए यो भनेको त दमन गरेकोसँग लगभग लगभग।
पहिला हजुर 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 मारेको ठाउँलाई दमन गर्ने ठाउँलाई अब मारेको भन्छ नि सर होइन। पहिल्यैदेखि हामीले मैले थाहा भएदेखि चाहिँ यही कुरो हो सर यो। म पनि यहाँ पहिला पालिङ हो, त्यहाँबाट चाहिँ यता आएर बसेको धेरै यहीँ जन्म हो भनौँ न, यही गाउँमा हो।
ए
यहाँ आएको चाहिँ म भन्नु 18-19 वर्ष भयो।
ए, अहिले त यहाँ हजुरहरूको गाउँमा त एउटा ठुलो परियोजना चल्दैछ होइन? माथि।
यो त धेरै राम्रो चलेको छ नि। उहाँ पवन गुरुहरू चाहिँ पहिला त चिन्ने पानी पनि थिएन। एक फेर उता रिकिश्वर भन्ने ठाउँमा आउनु भएको रहेछ पवन गुरुहरू, उहाँको गुरुहरू होइन। 3 वर्षमा आउनु भएको रहेछ। लास्ट वर्षमा चाहिँ हामी भेटघाट भएको एउटा मूर्ति राखौँ भन्नुभयो। अनि मेरै नम्बर जग्गामा राखौँ गुरु भनेर उहाँहरूले राख्नु भएको मूर्ति हो यो अगाडिको नम्बरै जग्गामा क्या तपाईँको सर होइन।
ए ए
अनि त्यहाँदेखि सुरुवात उहाँहरूले धेरै उ गर्नुभएको छ यो ठाउँको लागि। पहिला त के हो भने त्यो गुम्बामा कोही थिएन, कहिले कहीँ गुम्बा बस्ने मान्छे आउनु भएको त्यो 1 वर्ष 3 वर्षको लागि, त्यहाँदेखि चाहिँ आउनु भएको थिएन। हेर्न चाहिँ मैले हेरेर आएको थिएँ सर, अरू कोही थिएन।
के लाग्छ यो पछि यहाँनिर त्यो मूर्तिहरू अथवा संरचनाहरू बनिसकेपछि यहाँ गाउँलाई कस्तो प्रभाव पार्ला यसले?
त्यो बनिसकेपछि एकदम राम्रो हुन्छ सर, यो त राम्रो हो नि।
हजुर।
अब जुगम जुग बस्ने चिज हो, अब त्यो कुनै रङ मात्रै उलाउने चिज होइन, यो पुरै खोपेर बनाउनु भएको चिज हो। धेरै राम्रो गर्नुभएको छ सर।
पर्यटक पनि त बेसी आउलान्, यहाँ घुम्न आउलान्।
धेरै आउनुहुन्छ नि, अब धेरै यसले त धेरै चल्ती हुन्छ नि सर।
भोलि त तपाईँहरूले होमस्टे अथवा होटलहरू खोलेर सञ्चालन गर्न सक्ने हो।
त्यो गऱ्यो भने सक्यो भने त चल्छ नि सर, यहाँ
मान्छेहरू धेरै आउँछन्।
आउँछ नि सर। धेरै राम्रो भइरहेको छ सर।
हुन्छ।
कसैको मनमा यस्तो मनमा आउने मान्छे लामाहरू मैले धेरै देखेँ कि तपाईँको सर होइन, हजारौँ लामा आउनु भएको छ यहाँ। भए पनि यो यस्तो मूर्ति खोपाउँ यस्तो भन्ने मान्छे चाहिँ लामाहरू आउनु भएको थिएन, उहाँहरू हो तपाईँ धेरैचोटि आउनुभएको।
जे होस् गाउँवासीहरू खुसी हुनुहुन्छ यो काममा।
हजुर हजुर, धेरै
अनि अहिले त अलिक केटाउले केटाउले युवा लामाहरू आउनु भएको छ होइन, एउटा फाउन्डेसन मार्फत।
हजुर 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 हजुर,
अनि उहाँहरू आइराख्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
धेरै राम्रो छ नि सर, धेरै राम्रो।
कस्तो हुनुहुन्छ उहाँहरू?
हजुर, उहाँहरू राम्रो छ सर। उहाँहरू युवा भएर त यस्तै आँट्नु भयो होला, बुढाबुढीले यो सम्झिनै मनमै निकालेकै थिएन नि सर, मैले थाहा भएको मान्छे होइन। यो यस्तो यो मूर्ति राखौँ, यो अब ऊ त्यस्तो भिडमा चाहिँ यसरी मूर्ति कोरौँ भनेर चाहिँ कुनै मैले भने नि त्यत्रो हजारौँ लामा आउनुभयो, यस्तो मन सोचेको मान्छे लामाहरू पनि आउनु भएको छैन कि उहाँहरूको ग्रुपै हो तपाईँ, अरू होइन।
कस्तो हुनुहुन्छ लामाहरू तपाईँहरूसँग? गाउँवासीहरूलाई लामा आएकोमा खुसी हुनुहुन्छ?
खुसी खुसी छ सर।
ल यहाँनिर हाम्रो फेरि ग्रुप फोटो हुँदैछ यहाँनिर।
होटलको अस्तित्वै नरहने भयो।
ल हामी चाहिँ होइन, हाम्रो उहाँहरूले भन्छ अब।
बत्ती बालेपछि भित्र आउनुपर्छ सक्ने उहाँले लिनु।